हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानल भूमिस एटमा। आज धेरै दिनको बादमा फेरि हजुरहरूको सामु एउटा सिम्पल भेज खाना लिएर उपस्थित भइसकेको छु है। मैले दसैँमा पनि कुनै भिडियो अपलोड गर्नु पाइनँ, एकदम बिजी भएको कारणले गर्दा। हजुरहरू सबैको दसैँ मजाले, आनन्दले, रमाइलो भएर बित्यो होला भन्ने आशा गर्दै र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज मेरो यो सिम्पल खानाको मुकबाङ लिएर आएको छु है। आज मेरो खानामा के छ भन्दाखेरि फटाफट भनिहालौँ है। यो नाकिमाको अचार, स्यालेड छ काँक्रा, मुली र प्याजको। यहाँ चाहिँ अलिकति चिकन, यो चाहिँ लेफ्ट ओभर चिकन हो र यहाँ इस्कुस, मुला र आलुको झोल। सिम्पल छ, एकदमै लोकल फुड घरमै भएको यो सिम्पल खाना, किनभने दसैँमा एकदमै माछा मासु खाँदा खाँदा वाक्कै भएर आज सिम्पल छ। यहाँ चाहिँ बोडी छ स्यालेडमा, हरियो खोर्सानी छ, डल्ले खोर्सानी छ। वाउ, डल्ले खोर्सानी चाहिँ यसो यहाँ सजाउनुको लागि मात्रै राखेको है, त्यति चाहिँ खाँदिनँ म। यसलाई साइडमा गरौँ र बेसी बात नगरिकन खाना सुरु गरेँ ल। पहिला चाहिँ नाकिमासँगै खाउँ है, एकदमै मिठो हुन्छ। यो चाहिँ हाम्रो माथि नारायणहरूकोमा भएको थियो, यो लोकलै हो। वा, मुखमा पानी आयो। मलाई चाहिँ एकदमै मनपर्छ यो, राम्रो पनि हो जसलाई प्रेसर हाईहरू हुन्छ है। खाएँ ल फर्स्ट बाइट। साह्रै मिठो मलाई। निम्बु पनि लोकल। कस्तो है, मासु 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 खाँदा खाँदा यो चाहिँ पेटलाई सफा गर्ने, क्युरिङ गर्ने भनौँ न है, एकदमै डाइजेसनको लागि इजी हुने। यो स्क्रिन भयो भिडियो नबनाएको पनि, भिडियो पनि त्यति चल्दैन पनि, दुःख बनायो। वा, यो आलु भुजा हालौँ, पापड पनि छ है साइडमा चाहिँ। आहा, अब यो चाहिँ घरमै फलेकै बोडी। वाउ, कस्तो मिठो भयो। चिकन।
र हाम्रो बहिनीले ल्याएको हो नक्साबाट। इस्कुसको कम्बिनेसन चाहिँ दामी हुन्छ है। फटाफटी खाबो, ठन्डा होछे। दामी रस छ निम्बुमा। खोर्सानी चाहिँ सजाउनु मात्रै भयो। वाह, आमामामा। यत्रो भात खाएर त मरिन्छ होला। वाह। सबै गराम गुरुम। वाउ, यो निम्बुको फ्लेभर चाहिँ यति दामी हुन्छ कि।
कता कता पनि पर्छ हौ। मैले चाहिँ खाइसकेँ है खानाहरू। भेज खाना एकदमै मिठो भएको थियो, सिम्पल। फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a good day.